Hey guys, good morning and welcome to my new vlog. अब देख्न सक्नुहुन्छ मैले सबै प्याकहरू गरिसकेको छु, दाइले पनि प्याक गरिसक्नुभयो होइन दाइ? अनि के गर्नुपर्ने हुन्छ भने चाहिँ आज सिधै हामी हेटौँडा जानुपर्ने हुन्छ। अनि यहाँदेखि सबै हामीले लुगाहरू राख्नुपर्ने हुन्छ। ओ my God, सानो सानो झोलाहरू डिक्कीमा राख्नु पऱ्यो अगाडि, होइन? त्यो नअट्ने हुन्छ नि त यस्ता यस्ता लुगाहरू। आज हामी सिधै यहाँदेखि सिधै हेटौँडा हुन्छौँ। अनि त्यहाँदेखि हेटौँडा हुँदै चितवन काका हो काका घुम्दै जानुपर्ने हुन्छ। र यति धेरै स्पेस छ यहाँ है, यसमा आनन्दसँग मिलाएर हेटौँडा जानुपर्ने हुन्छ। र त्यहाँ गएर तपाईँलाई त्यहाँको बारेमा देखाउँछु के के हुँदैछ त होइन, सबै कुरा देखाउँछु। र त्यहाँदेखि हामी सिधै चितवन जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि हामी सिधै त्यहाँ घुम्दै घुम्दै चितवनदेखि लुम्बिनी आइगेस है, त्यहाँदेखि घुम्दै घुम्दै दाङ, सिधै दाङ गएर आनन्दसँग सुत्नुपर्ने हुन्छ आनन्दसँग। ल केपी शर्मा ओली बस्छन् है, थाहा छैन कहाँ बस्छन्, त्यही पनि बस्छन् रे भनेर सुनेको छु। I don't nothing है, अब के के बस्छन् कहाँ बस्छन् मलाई त्यो कुराको केही मतलब छैन। अनि म जहाँ बस्छु त्यो मतलब गर्नु पऱ्यो नि त मैले होइन। ठिक छ।
निर्मल?
अब जानुपर्ने हुन्छ अब होइन। We are going to सिधै हेटौँडा।
त्यो अस्ति रुख चढ्दाखेरि बाटो देखाउँ।
हामीले नास्ता खान हामी यहाँ पुगिसकेका छौँ। अनि यतापट्टि हामी नास्ता खानुपर्ने हुन्छ। यो ठाउँको नाम चोबार हो है। अनि यहाँदेखि चोबारदेखि यतादेखि हाम्रो टक्क लगाएर यो मञ्जुश्री के भन्ने छ रहेछ होइन, मञ्जुश्री भ्यू टावर भन्ने रहेछ। अनि त्यहाँपट्टि एकचोटि पनि जानुपर्ने हुन्छ। एकछिन हामी नास्ता खान्छौँ यहाँपट्टि। यहाँदेखि तपाईँलाई ठाउँ देखाइदिन्छु। यहाँदेखि देखिन्छ दामी सनसेट देखिरहेछ। बिहानको टाइममा चाहिँ बन्द हुने रहेछ। सो देख्न सक्नुहुन्छ दामी सनसेट भएर रहेछ। ओइ कालुवा। र साथीहरू अब हामी जान लाग्यौँ है, यहाँदेखि नास्ता खाइदियौँ।
त्यो केटा त्यो रुमाल ल्याउदे।
अनि कुन रुमाल उता फाल्दैछ नि।
ल्याउदे।
अनि एकचोटि यो हेर्न, यसको गाइड होइन, म्यानुअल यहाँ चाइनिजमा लेखाएको छ।
राम्रो बुझ्नु सोच्नेवाला हो।
यसलाई अब टक्कलाई च्याटजिपिटीमा हानेर
सोच्ने भनेको।
That's is जुगाड गाइज।
भाइ तिमीलाई कस्तो लागिरहेछ?
मजा आइरहेको छ त आनन्दसँग होइन। अनि त्यस हामी कतिमा पुग्छौँ अब? के अरे त्यो सिस्नेरी भन्ने ठाउँमा कतिमा पुग्छौँ अब?
अब हाम्रो 13 किलोमिटर मात्रै बाँकी छ है।
13 किलोमिटर छ होइन।
I think हामी अलमोस्ट 1 किलोमिटर चढिसक्यौँ जस्तो लाग्छ होइन।
त्यस्तो हामी कहाँ पुग्छौँ? यस।
कस्तो लागिरहेछ दाइको Riding skills?
दामी।
बबाल छ।
दाइको हल्का अलिक बेला बेला मौकामा दिमागलाई अलिकति कन्फिडेन्ट अलि लुज भएको कारणले अलिक काम गरिरहेन जस्तो लागिरहेछ।
होइन भइरहेको यस्तो दामी छ राइडिङ साइडिङ सब दामी ला।
किन काम नगर्ने गरिरहेको छ। रमकमी क्या हो?
देख्न सक्नुहुन्छ है दामी पहाडहरू, चिसो चिसो हावा खाँदै आनन्दसँग है मजा आइरहेको छ। देख्न सक्नुहुन्छ पिरोले पुरै ढाकेको छ पहाड पनि। अनि यसको तलपट्टि ठ्याक्कै बागमतीको छ, फेरि खोलै छ होइन, फेरि राम्रो खोला बागमती, आनन्दसँग छ। चिसो चिसो हावामा आनन्दसँग यस्तो दामी ठाउँ छ, देख्न सक्नुहुन्छ अगाडिपट्टि बाटो हेर्नु पहाडको। ओ my God, 57 kilometre छ गाइज हेटौँडा पुग्न, 1.5 घन्टा 2 घन्टा जति लाग्छ अझै। आनन्दसँग हुँदै जाने हो। दामी रोड, दामी भ्यू, दामी मान्छे, दामी ड्राइभर, दामी गीत सुन्दै यस्तो चार्ज गर्नुपर्ने हुन्छ।
बबाल रमाइलो भइरहेको।
र यसको चार्ज हजुरलाई देखाइदिन्छु कति पर्सेन्ट छ।
त्यो पानी पाले दैलो कि त्यो भाँडामा त्यो राजन दाइ
यसको 35% छ। यसको 35 रेन्जमा पनि 144 किलोमिटर नै हिँड्छ होइन। अनि हामी चार्ज एकछिन चार्ज गरेर यतापट्टि रेस्ट गर्नु पर्ने हुन्छ। हामी सिस्नेरी ठाउँमा छौँ होइन। अनि सिस्नेरी ठाउँमा एकछिन हामीले के गर्यौँ, चार्ज गरिरहेको छौँ गाडीलाई। र यतापट्टि हाम्रो अगाडि एउटा गेट जस्तो देखिरहेको छ है उतापट्टि साइडमा। अब त्यहाँपट्टि जान्छौँ एकचोटि, के छ त त्यहाँ होइन। अब यो ठाउँमा आइरहेको छौँ भने पनि त अहिले के छ यताउता के छ भन्ने थाहा पाउनु पर्ने हुन्छ हामीले होइन, मजा लिनु पर्ने हुन्छ।
यो ठाउँको मजा लिन जरुरी छ। वरिपरि पहाड छ होइन, तल नजिकै खोला बगिरहेछ, अनि पिच बाटो एकदमै राम्रो खालको विकास देखिरहेछौँ।
यहाँ सवारी आनन्दसँग यहाँपट्टि धेरै घरहरू छ। यस म त यहाँपट्टि राम्रो विकास देखिरहेको छु है, मतलब त्यो त्यहाँ कम्पेयर टु यतापट्टि हेर्नु न, यस्तो ठाउँमा बस्नु दामी के त है, आनन्दसँग।
अनि एकदम एकदम
त्यहाँपट्टि खेती पनि हुँदैछ है मजाले।
होइन।
उतापट्टि देख्न सक्नुहुन्छ एउटा गेट छ होइन, त्यो गेट के रहेछ भन्ने जान्नु लागेको है, हेरौँ के हो हुन्छ। साथीहरू हामी पुगिसकेको छौँ है। यो मन्दिरको नाम चाहिँ श्री बुढानीलकण्ठ नारायण मन्दिर रहेछ है। यसको बारेमा भनिदिनु, यो मन्दिरको बारेमा के छ सब भनिदिनु विशेषताहरू।
जुत्ता चाहिँ निकाल्नुपर्छ, जुत्ता निकाल्नुपर्छ है।
होइन, यहाँभित्र आउनु।
मैले निकालिसकेँ जुत्ता।
यो कसो बुढो नीलकण्ठ नारायण थान, यो हाम्रो काठमाडौँको।
ए हजुर।
काठमाडौँको बुढा नीलकण्ठ नारायण थानको स्थापना भएको।
हजुर।
2017 सालमा।
2017 सालमा यो स्थापना भयो।
भयो। गरेर हामीले सेवा गऱ्यौँ भगवान्को यदि भनी।
हजुर।
हाम्रो पिता पुर्खासम्मको सबैको लाई भलाइ हुन्छ। भलाइ भनेको सब एकदम राम्रो हुन्छ, सक्रिय हुन्छ, सक्रिय।
हजुर। लेख्नु भएको थियो हजुरले?
किताबहरू जम्मै आउँछ मलाई। यो किताबहरू सबै छ, इन्डियादेखि किताब छ, म भारतीय कुरा पनि जानेको छु।
ए हजुर।
हजुर हजुर।
म इन्डियाको जम्मू काश्मीर र महाराष्ट्रमा बसेको मान्छे हो।
ए
के के छ भन्नुभयो अघि तपाईँले? यतापट्टि के भन्नुहुन्थ्यो त्यो?
यता गणेश छ, उतापट्टि तपाईँको चाहिँ के अरे
ए हजुर हजुर। यता
यता गणेश, महादेव,
भन्छ भने महादेव छ, अनि त्यहाँ जगदम्बा छ।
महादेव, जगदम्बा, अनि यहाँ बलराम,
जगदम्बा,
अनि उतापट्टि बलराम, यतापट्टि नारायण।
नारायण, यतापट्टि नारायण, यता
बलराम, उतापट्टि बलराम बन्चर बोकेर बसेका छन्।
ए हजुर हजुर।
यो भित्र मन्दिर घुम्नुहोस्, उठ्नुहोस्।
ए हजुर, ओके हस्
अब हामी उठौँ, यहाँबाट आउनुहोस्, मसँग आउनु न।
हस् हस्। यहाँ चाहिँ नारायण होइन, यहाँ चाहिँ
यो गणेशको मूर्ति हो, गणेश भगवान्।
ए हजुर गणेशजीको मूर्ति। हजुर
यो हाम्रो महादेवको हो, बुझ्नुभयो नि?
हजुर। महादेव, महादेव।
महादेव। अनि हाम्रो यो गाई हो।
हजुर।
अब यहाँ हेर्नु, जगदम्बा यो।
नन्दी,
ए जगदम्बा।
महादेव भनेको साँडे, महादेवसँग बसेर साँडे छ त्यहाँ जगदम्बा।
हजुर हजुर, जगदम्बा।
अब यो हाम्रो बलराम ओ यहाँ हतियार बोकेर बसिरहेको छ।
बलराम। हजुर, बलराम। हजुर
ल बुझ्नुभयो नि, स्पष्ट बुझ्नुभयो नि।
हजुर हजुर। घन्टी बजाऊँ न त होइन, घन्टी। बालेन भन्ने चाहन्छु म पनि, खै हेरौँ के हुन्छ होइन, के हुन्छ अब। त्यहाँबाट चार्ज भइसक्यो होला, अब त्यहाँ निस्किनु पर्ने हुन्छ सिधै हेटौँडाको लागि। अबको हामी ठ्याक्कै 1 घन्टा अथवा 1 घन्टा 15 मिनटमा हामी हेटौँडा पनि पुग्न सक्छौँ होइन।
अनि बाटोमा यसो चार्जिङ स्टेसनमा रोक्दै गर्दा
यस्तो राम्रो बाटोमा यस्तो गर्नु भएन नि त होइन। यो चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्ने, ध्यान दिनुपर्ने हुन्छ। यसलाई चक्क लगाएर हुन्छ नि। अब छैन डस्टबिन, छैन डस्टबिनमा फाल्ने पनि हुन्थ्यो, तर यहाँनिर साइडमा राखिदिनु हुन्छ यस्तो राम्रो
तिमीले आफ्नो गोजीमा चाहिँ राख्न सकेनौ कदम कदाचित होइन।
नै। भोला भन्ने चिज त्यस्तो राख्नुहुन्न क्या, त्यस्तो चिज राखेर हुन्छ,
नामै भोला, तिम्रो भोला हुन्थ्यो नि।
त्यस्तो हुन्थ्यो।
कसैले तिमीले कसैले टिपेको फोहोर तिम्रो आफ्नो गोजीमा राख्न सक्छौ भने
सक्छु सक्छु, तर त्यो फोहोर चाहिँ राख्न सक्दैन, किनभने त्यस्तो मैले युज है होइन, त्यस्तो मैले थाहा पनि छैन, भर्खर त्यसको फुल मात्र छोएँ त्यो, त्यही भएर त्यस्ता चिजहरू गोजी राख्नुहुन्न गाइज है, त्यसलाई चाहिँ राख्नु भएन, डस्टबिनमा हो।
यस तिमीले त्यही त सक्थ्यौ भने, तिमीले सक्थ्यौ भने सही ठाउँमा त्यसको त्यसलाई सही डाइरेक्सन दिन सक्थ्यौ जस्तो लाग्छ मलाई।
यस
सायद
डाइरेक्सन चाहिँ मैले त्यसलाई दिइसकेको छु, त्यही थोरै यतापट्टि फालिसकेको छु होइन, त्यो चाहिँ राम्रो डाइरेक्सन।
रोडमा भएको चिजलाई थोरै साइडमा फालेर के हुन्छ? त्यसो रोड, त्यसको मतलब रोड फोहोर भएन,
अलि त यसो हेर्नु, सफा यस्तो, यस्तो हेर्नु, यस्तो चिल्लो बाटो छ है, यस्तो बाटो हो।
मजा आएन।
त्यो त मजा आएन त, मजा आएन क्या।
त्यो झोला ठ्याक्क देखिँदा मजा आएन। खास प्रायः ड्राइभरहरूले खान्छ क्या त्यो।
हो साथीहरू, हामी त्यहाँ माथिदेखि हिँडिसक्यौँ र देख्न सक्नुहुन्छ बाटो कस्तो बबाल छ है।
यो ठाउँबाट चाहिँ
ड्याम यही हो है। यतापट्टि कुलेखानीपट्टि यति यति पर्छ क्या, चाउनै गर्ने रहेछ फुलले त खतरा। यो चाहिँ ठुल्ठुलो ढुङ्गा छन् गाइस। ठ्याक्कै कुलेखानी क्रस गरिसकेका छौँ र यतापट्टि देख्न सक्नुहुन्छ दामी दामी पहाडहरू देख्न पाइरहेको छौँ। बवाल ठाउँ छ तर यार। यहाँ अब 3 किलोमिटर छ हेटौँडा पुग्न र हामी त्यहीँ गएर हामी खान्छौँ खाना।
कस्तो ढिलो ठिक्क खाना खाने टाइममा हामी चार्ज लगाएर छौँ।
र गाइस भर्खर हामीले खाना पनि खाइसक्यौँ र हामी पुगिसकेका छौँ हेटौँडा। अघि नै पुगेर फेरि खाना खाइसकेपछि